असमझदारीहरू हटाउने, कम गर्ने र हटाउने संवादबाट हो। सहमति कायम गर्ने संवादबाट हो। यो आवश्यकता हो भनेर बोध गर्ने सहमतिबाट हो। साझा बोध हुनु पर्यो नि।
अहिलेसम्म चाहिँ उद्घाटनबाट यहाँसम्म आउँदाखेरि पार्टीबाट प्रस्तुत नेताहरूले प्रस्तुत चारवटा दस्तावेज प्रतिवेदनमाथि छलफल जारी छ।
अहिलेसम्म हामीले राजनैतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, समाजवादको कार्यनीति कार्यदिशा सम्बन्धी प्रतिवेदन र विधानमा छलफल गरेका छौँ।
निश्चय पनि विषयवस्तु जुन भनिएको छ गणतन्त्रको उपलब्धि, विकासको पूर्वाधार, समृद्धिको पूर्वाधार भनेर विषयवस्तुलाई समातेका फोटोहरू राखिएको छ।
पखेरमा अहिले एउटा नयाँ प्रयोग गर्न खोजिरहेका छौँ। यो हामीले चाहिँ सिँचाइ गर्न धेरै फाँटहरूमा अहिले चाहिँ मुहानहरू सुक्ने, सर्फेसको पानीले मात्रै नपुग्ने खालको चाहिँ समस्या म्याग्दी जिल्लाभरि नै छ।
सरकारले यस्तो ठाउँ बनाइदिएछ उद्योगको लागि। ड्रेनेज सिस्टम छ, वाटर ट्रिटमेन्ट प्लान्ट छ, हरेक प्लटको लागि 2 एमा गाडी जानलाई बाटो पनि छ।
सेज सञ्चालन गरेर सरकारले सेजबाट भाडा उठाउने होइन, भाडा उठाउने होइन, भाडा उठाएर सेज यो विकास हुने, सरकारले विकास गर्ने होइन।
यहाँ चाहिँ समस्या नभएका होइनन्, समस्या विभिन्न समस्याहरू छन्। पहिलो कुरा चाहिँ भाडाको चाहिँ समस्या चाहिँ भाडा चाहिँ अहिले प्रति स्क्वायर मिटर 20 रुपियाँ छ, त्यो अलिक बढी भयो भनेर धेरै पहिलेदेखि नै उहाँहरूले गुनासो चाहिँ गर्नुभएको छ।
हाम्रो सामाजिक आर्थिक अवस्था जस्तो छ त्यसको प्रभाव हामी यस ठाउँमा रहनेहरूलाई प्रभाव पार्दो रहेछ।
राष्ट्रिय स्तरको गरिबी 21% हाराहारीमा छ, कर्णाली प्रदेशमा 37% देखिन्छ। 40% हाम्रा दाजुभाइ दिदीबहिनीहरू मौसमी कामदारको रूपमा भारतमा काम गर्न जाने, अब केही कमाउने, अनि त्यसपछि फेरि खेतीपातीको सिजनहरूमा फेरि चाहिँ आफ्नो देश कर्णाली प्रदेश
पूर्वाधारमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्नेछ भने सँगसँगै दक्ष जनशक्ति उत्पादनको लागि हामीले सिपमूलक अलि दक्ष तालिम पनि हामीले दिनुपर्ने अवस्था कर्णालीको छ।
यो प्रणाली हामीले लडेर ल्याएका हौँ, रक्षा गर्नुपर्छ। यो संविधान हामीले ल्याएका हौँ, यसमा अलिकति अद्यावधि गर्नुपर्छ, संशोधन गर्नुपर्छ, समयानुकूल बनाउनुपर्छ भने, र त्यो पर्छ पनि, किनभने चरम दबावका परिस्थितिमा, असामान्य स्थितिमा हामीले संविधान जारी गरेका थियौँ। संविधान अपरिवर्तनीय, असंशोधनीय कुनै दस्तावेज होइन। यो गतिशील दस्तावेज हो। यो देशको आवश्यकता, जनताको चाहना र विकासको परिवर्तनका निम्तिको, अग्रगामी परिवर्तनका निम्तिको, बेटरमेन्ट निम्तिको यो एउटा साधन हो। यसले त्यस साधनको रूपमा काम गर्छ। संविधान साध्य होइन। देश, जनता, तिनको उन्नति, प्रगति, तिनको समृद्धि, तिनको सुख साध्य हो। यो अरू चिज साधन हुन्। त्यसकारण यस्ता साधनहरूलाई हामीले नबिगारिकन सावधानी साथ प्रयोग गर्नुपर्छ। तरकारी नकाटी हुँदैन। चुलेसीसँग खेलवाड गरियो भने चुलेसीले आफ्नै हात पनि काटिदिन्छ। त्यसकारण यस्ता चिजहरू, साधनहरू चलाउँदा जहिले पनि सावधानी अपनाउनु वाञ्छनीय हुन्छ। यो कुरा संवादबाट, सहमति कायम गर्ने संवादबाट हो। असमझदारीहरू हटाउने, कम गर्ने र हटाउने संवादबाट हो। सहमति कायम गर्ने संवादबाट हो। यो आवश्यकता हो भनेर बोध गर्ने सहमतिबाट हो। साझा बोध हुनु पर्यो नि, साझा अनुभूति हुनु पर्यो नि। त्यो अनुभूतिलाई साझा अनुभवको रूपमा विकास गर्ने, साझा सहमतिको रूपमा विकास गर्न संवाद चाहिन्छ। र यहाँले भनेको एकदम ठिक हो। संवाद फेरि पनि आवश्यक हुन्छ, फेरि पनि संवाद अगाडि बढ्नुपर्छ। सहमति आधारभूत रूपमा सबै कुरामा सहमति हुन्छ भन्ने होइन। हामीले पक्ष प्रतिपक्षको स्वस्थ प्रतिस्पर्धाको दलीय प्रणाली त रोजेर ल्याएका हौँ नि। त त्यसो भएर यस प्रणालीलाई हामीले अस्वीकार गर्ने होइन, तर सहमति त स्वीकार्न सकिन्छ। र प्रतिस्पर्धा पनि कति बेला, 7 सालको आन्दोलनमा हामी प्रतिस्पर्धा गरिराखेका थिएनौँ त। राणाका विरुद्ध एकजुट भएर लागेका थियौँ पोलिटिकल पार्टीहरू। राणा त पोलिटिकल पार्टी होइन नि, निरङ्कुश शासक मात्रै हो। हामी पोलिटिकल पार्टीहरू त मिलेर काम गर्न खोजेकै थियौँ। आफ्ना आफ्ना मोर्चाबाट हामी लड्यौँ। 7 सालमा पनि त्यही भयो। 36 सालमा आफ्ना आफ्ना मोर्चाबाट लड्यौँ। 46 सालमा हामी मिलेरै लड्यौँ। संविधान बनाउँदा मिलेर लड्यौँ। यो ज्ञानेन्द्र शाहको प्रतिगमनका विरुद्ध हामी मिलेरै लड्यौँ।
समय समयमा राष्ट्र अप्ठ्यारोमा पर्दा, यहाँले भने जस्तै अप्ठ्यारोमा छ भने त्यस्तो अवस्थामा साझा प्रयासबाट त्यो अप्ठ्यारोलाई सहजतामा परिणत गर्नुपर्छ, त्यसको समाधान गर्नुपर्छ। त्यो जायज कुरा हो।
अहिलेसम्म चाहिँ उद्घाटनबाट यहाँसम्म आउँदाखेरि पार्टीबाट प्रस्तुत नेताहरूले चारवटा दस्तावेज प्रतिवेदनमाथि छलफल जारी छ। अब अहिले केही क्षणमा त्यो प्रतिवेदनमाथि समूह नेताहरूले प्रस्तुत गर्नुहुन्छ। 12वटा समूह बनाइएको थियो, त्यो त्यहाँ व्यापक छलफल भएको छ। त्यो त्यहाँभन्दा बढ्ता अब नेतृत्व चयनको प्रक्रिया चाहिँ यो प्रस्तुत भइसके पछाडि जानेछ। अब राष्ट्रिय राजनीतिमा हिजो पनि तपाईँको यो अहिले भर्खरै अब सरकार त छ, यो सरकार के हो के हो भन्ने खालको यो सरकार निर्माणदेखि अघिल्लो पटक पनि हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो। र जब जब सरकार ढल्छ, नयाँ सरकार बनाउने बेला हुन्छ, सबै नेताहरूको दौडधुप त्यतिखेर हाम्रो पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपालका हुने गर्थ्यो र माधव नेपालले के भन्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ, कता समर्थन गर्नुहुन्छ भन्ने ढङ्गले यो मुलुकका ठुला भनिएका राजनीतिक दलहरूले पनि हाम्रो पार्टीहरूलाई हेरिरहेको अवस्था थियो। र अब आजको दिनमा चाहिँ सरकार निर्माणको पक्षमा हाम्रो पार्टीले अहिले यही हो भनिसकेको अवस्था छैन। हामी यतिखेर महाधिवेशनको सङ्घारमा छौँ। यो महाधिवेशनको भन्दा बाहिर हामीले केही पनि सोच्ने निर्णय नेतृत्वको विषय सर्वसम्मत गर्नुपर्छ, सहमतिका आधारमा सर्वसम्मत नेतृत्व गर्नु चयन हुनुपर्छ। विद्रोह पछाडिको यो पहिलो महाधिवेशन हो र हाम्रो साङ्गठनिक संरचना त्यति दरिलो नभइसकेको अवस्थाले पनि पार्टीभित्र आन्तरिक कलह झगडा गर्ने भन्दा सहमतिका आधारमा नेताहरूको उचित मूल्याङ्कन गरेर गर्नुपर्छ भन्ने बहुमत धेरै प्रतिनिधि 80% लगभग प्रतिनिधिहरूको आवाज हिजो समूहगत छलफलमा पनि सबैजसो प्रतिनिधिहरूले सहमतिमा नेतृत्व चयन हुनुपर्छ भन्नुभएको छ।
यो 16 गते उद्घाटन नै भयो। 17 गतेदेखि पार्टीले अगाडि सारेका विभिन्न दस्तावेजहरू, नेपाली विशेषताको समाजवादको कार्यक्रम, पार्टीको विधान लगायतका साङ्गठनिक प्रस्ताव लगायतका दस्तावेजहरूमाथि छलफल, समूहगत रूपमा छलफल गर्ने कार्य सम्पन्न भएको छ। आज ती समूहका निष्कर्षहरू यो सामूहिक रूपमा त्यो समूह वाइज आज प्रस्तुति हुने कुरा छ। ती दस्तावेजहरू पारित भइसकेपछि अनि हाम्रो निर्वाचनको प्रक्रिया प्रारम्भ हुन्छ भोलिदेखि चाहिँ। नेतृत्वमा सर्वसम्मतिको पनि प्रयत्न भइरहेको छ। सम्भवतः आधारभूत रूपमा प्रमुख नेतृत्व, अध्यक्ष, महासचिव लगायतका पदहरूमा सर्वसम्मतिको प्रयत्न भइरहेको छ।
आज समूह छलफल भएको छ। हामी विभिन्न 12वटा समूहमा छलफल भएको छ। त्यो छलफलको प्रस्तुति अहिले सुरु हुन गइराखेको छ। आजको काम भनेको यो समूह छलफल, समूहको प्रस्तुति त्यति नै सीमित। हामीले सर्वसम्मतिको प्रयास गरिराखेका छौँ। भर्सक पार्टीलाई चाहिँ एकताबद्ध बनाउनुको निमित्त यो पार्टीलाई चाहिँ विद्रोहको औचित्य पुष्टि गर्ने ढङ्गले हामी नेतृत्वको चाहिँ निर्माण गर्नको निमित्त हामीले दबाब दिइराखेका छौँ। सम्भवतः त्यो चाहिँ त्यसले सार्थकता लिन्छ होला।
यो प्रतिवेदनमाथि ग्रुप तहमा छलफलको काम सिद्धिएको छ। अब फुल हाउसमा यो प्रस्तुत हुन गइरहेको छ। अब हामी भित्र पस्दैछौँ र अब प्रस्तुत हुने क्रम रहन्छ। अब नेतृत्व त अब नेतृत्वको विषय अब यो प्रतिवेदन प्रस्तुत भइसकेपछि पास भइसकेपछि आउने हो। तर पनि आम यहाँको प्रतिनिधिहरूको भनाइ के छ भन्दाखेरिमा विद्रोहको नेतृत्वलाई स्थापित गर्ने, त्यसलाई निरन्तरता दिने भन्ने छ। र अहिलेको नेतृत्व चाहिँ अब एक टर्मलाई, चाहे त्यो अध्यक्ष होस्, चाहे त्यो सामान्य नेता होस्, चाहे त्यो महासचिव होस्, यो चाहिँ नेतृत्व, मूल नेतृत्व, विशेष गरिकन मूल नेतृत्व चाहिँ अब निरन्तर होस्। अब हामी अहिले चाहिँ पार्टी सङ्गठन निर्माणकै क्रममा छौँ। पहिलो 10औँ महाधिवेशनमा पनि यो समाजवादीको लागि पहिलो महाधिवेशन हो, गर्दैछौँ। त्यस कारणले एकताको साथ, एकमना एकताका साथ सङ्गठन निर्माणमा हामी झुम्मिनुपर्ने अवस्था छ। त्यस भए हुनाले एउटा राम्रो सही सन्देश लिएर फर्किने विचारमा प्रतिनिधिहरू हुनुहुन्छ र सायद त्यतिर जाला परिस्थिति पनि।
आज 10औं राष्ट्रिय महाधिवेशनको विभिन्न प्रतिवेदनहरूमाथि विभिन्न ग्रुपमा भएका छलफलका निष्कर्षहरू आजको दिनमा सबै ग्रुपले यो हलभित्र प्रस्तुत गर्ने कुरा चलिरहेको छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले समग्र नेपालको विषयमा, कम्युनिस्ट आन्दोलनको विषयमा र समग्र कुराहरू समेटेर मधेस अछुतो रहन सक्दैन। मधेसको पनि जुन समस्याहरू छन्, जो फरक फरक विषयहरूमा पनि सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गरेर यो समग्र मधेसका आन्दोलन या नेपालका आन्दोलन या कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर समाजवादी क्रान्तिका दस्तावेज बनाएर अगाडि बढ्ने कुरा यो महाधिवेशनले निश्चय गरेको छ।
अहिलेसम्म हामीले राजनैतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, समाजवादको कार्यनीति कार्यदिशा सम्बन्धी प्रतिवेदन र विधानमा छलफल गरेका छौँ र सबै समूहले तयार पारेको छलफलको निष्कर्ष केही बेरपछि हल समक्ष प्रस्तुत हुन्छ र ती सुझावहरूलाई समेत समावेश गरेर ती सबै दस्तावेजहरू पारित भएर कमिटीको निर्वाचन गर्ने, अर्थात् त्यो भोट गर्ने भने होइन कि कमिटी निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छ। नेतृत्व एकदमै सर्वसम्मत साथ हुन्छ र निर्वाचन भनेको प्रचार गरेको केही केही मान्छेहरूले भए पनि पार्टीको माथिल्लो नेतृत्व जो जिम्मेवार नेतृत्वहरू हुनुहुन्छ उहाँहरू सबै सर्वसम्मत नेतृत्व बनाउनुपर्छ भन्ने कुरामा एक्सर्साइज गरिरहनु भएको छ।
विकास भइरहेको छ हैन। अब पत्रकारिता चाहिँ त्यो अनुसारले चाहिँ अहिले जुन तर पहिलेको भन्दा अहिले ग्रोथ भइराखेको छ। ठ्याक्कै के लाग्छ भने विकास पत्रकारिता जति विकास भएको छ पत्रकारिता नि त्यही डेप्थमा चाहिँ जानुपर्छ भन्ने लाग्छ क्या मलाई। जस्तो यहाँ जुन राससले भौतिक विकास जसरी देखायो नि, यो विकासलाई चाहिँ यिनी जनतालाई देखाउनको लागि नेगेटिभ सेन्स जे गइरहेको छ यो देखाउनको लागि पत्रकारिताको क्षेत्रबाट रिपोर्टिङ गरेर नै यी सबै संरचनाहरूलाई अडियो भिडियो अथवा लेखनको माध्यमबाट नै ती जनतालाई सुसूचित गर्ने विकास चाहिँ भएको छ है, विकास चाहिँ एकदमै भएको छ भन्ने कुरा चाहिँ त्यो जर्नलिजम अथवा पत्रकारिताले आम जनतालाई देखाउनु जरुरी छ। जुन राससले यो खालको चाहिँ भिडियो मार्फत चाहिँ जुन प्रदर्शनी गरेको छ, ठुला मान्छे ती हिजो विकास गरेका ती योजना बनाउने भन्दा पनि हामी जस्ता विद्यार्थी र हामीभन्दा पनि अझ पढ्दै गरेका भाइ बहिनीहरूलाई जो आजको सामाजिक सञ्जालमा चाहिँ त्यो भाइमा गइरहेका विकास भएन भन्नेहरूलाई चाहिँ यी खालका फोटो प्रदर्शनी मार्फत देखाउन सकियो भने पक्कै पनि मुलुकमा चाहिँ यो गणतन्त्र पछाडि विकास भएको छ, भौतिक विकास धेरै भएछ भन्ने खालको सन्देश जान्छ र यो एकदमै सराहनीय काम हो भन्ने लाग्छ।
राससले जुन एउटा विकास पत्रकारिताको विषयमा एउटा उजागर गर्ने एउटा सोसाइटी जुन मिडियामा नेगेटिभ भइरहेछ नि, जसको पनि नराम्रो मात्रै लेख्ने खालको एउटा जुन खालको प्रवृत्तिको विकास भएको छ देशमा, अब मिडिया नै नेगेटिभ हो कि भन्ने खालको देखिया छ। त्यो बेलामा चाहिँ नेपालमा चाहिँ तपाईँको छ नि कि सकारात्मक सोचको पनि एउटा चाहिँ छ है, एउटा एजेन्सी छ है भन्ने खालको चाहिँ एउटा दिया छ यसले। जस्तै यहाँ हाम्रो फोटोमा हेरेका कुराहरू देख्दा यस्तो निर्माणका कामहरू देशभरि भइरहेछन्। उता भोजपुरको शङ्खसभादेखि लिएर तपाईँको चाहिँ धनकुटादेखि ताप्लेजुङदेखि लिएर उता सुदूरपश्चिमसम्मैका कुराहरू फोटाहरूमा देखिया छन्, महत्त्वपूर्ण फोटाहरू देखाएका छन्, राजनीतिक कुराहरू पनि छन्, विकासका कुराहरू सबै कुराहरू छन्। अनि त्यसले के देखाएको छ भने अब के देखाएको छ भने एउटा सकारात्मक रूपमा देशमा केही भइरहेको छ, अब देशमै बसौँ न त, दिनमा 2000 मान्छेहरू चाहिँ बाहिर गइरहेको बेलामा अब यहीँ बस्दाखेरि पनि यत्रो डेभलपमेन्ट भइरहेको छ, यहीँ काम गर्नु पनि पाइने रहेछ है भन्ने एउटा देखायो। दोस्रो चाहिँ अब देशमै बसेर चाहिँ तपाईँ के छ भनेदेखि सकारात्मक रूपमा सोच्नुपर्छ भन्ने पनि देखायो भन्ने लाग्छ मलाई चाहिँ होइन। जस एकदम फ्रुटफुल छ। अब मलाई लाग्छ देशभरि यसले नेतृत्व गरेर राष्ट्रले चाहिँ देशभरि यो अभियान चलाएर त्यसलाई सकारात्मक बाटोमा हाकोस् भन्ने चाहन्छु।
निश्चय पनि विषयवस्तु जुन भनिएको छ गणतन्त्रको उपलब्धि, विकासको पूर्वाधार, समृद्धिको पूर्वाधार भनेर विषयवस्तुलाई समातेका फोटोहरू राखिएको छ। र फोटो हेर्दाखेरि मलाई तराईदेखि लिएर होइन, तराईको गाउँहरू, तराईको ठाउँदेखि लिएर हिमालको र अनि अझ मैले चाहिँ बढी यो संसारको हिमालमा हिउँको बिचमा पनि संसारको टावर होइन यो भइरहेको देखेँ। यसरी सबै मध्य पहाडदेखि सबै सम्पूर्ण देशलाई समेटेर यो बिचमा भएका विकासका प्रयासहरू सबै समेटेको हुनाले मुख्य कुरो यसले आफ्नो विषयवस्तुलाई समेटेको छ। र यो एकचोटि फोटो हेर्दाखेरि, सबै तस्बिर हेर्दाखेरि सरसर्ती यो बिचका विकासका प्रयासहरूलाई चाहिँ आत्मसात गर्न, बोध गर्न सकिन्छ। यो एउटा प्रयास हो, एउटा आयाम हो। पत्रकारितामा फोटो अथवा तस्बिर एउटा आयाम हो अथवा भिडियो एउटा आयाम हो, तर यसमा लेख्नु पनि पर्छ, बताउनु पनि पर्छ, बोल्नु पनि पर्छ। यो फोटो सँगसँगै अब फोटो जहाँ छ, जे भइरहेको छ त्यो ठाउँमा उभिएर पनि पत्रकारले बताउनुपर्छ होइन, त्यसै गरी त्यसका बारेमा लेख्नु पनि पर्छ। त्यसैले समग्र हो। तर यो तस्बिर भनिएको छ, तस्बिर आफ्नो कुरा बताउनलाई, तस्बिर आफ्नो विषयवस्तु बताउनलाई सफल छन् यी तस्बिरहरू। त्यही गणतन्त्रको जस्तो कि हामीहरूले आश गरेका थियौँ, गणतन्त्रमा सहभागितामूलक विकास हुन्छ, मुख्य कुरो त्यो हो। विकास यदि हामी यो पूर्वाधारको कुरा अथवा कुनै निर्माणका कुरालाई विकास भन्छौँ भने अब विकासको परिभाषा धेरै फराकिलो हुन्छ। म यति मात्रै भन्छौँ भने पनि यी पूर्वाधारका कुरा, यी निर्माणका कुराहरूमा पनि यो हुने क्रममा कति सहभागिता भयो र कति मानिसले यसलाई यो हाम्रो लागि भयो भनेर त्यसलाई प्रयोग गर्ने, आत्मसात गर्ने गरे, त्यसरी पनि हेर्नुपर्छ। त्यसो भएको हुनाले त्यो कुराहरू बताउनलाई मलाई लाग्छ स्कुलको कुराहरू, भूकम्पपछिको पुनर्निर्माणका कुराहरू, कतिपय कुराहरू हेर्दाखेरि विकास एउटा झलक दिन सकेको छ फोटो।
म्याग्दीमा जिल्लामै पहिलो पटक डिप बोरिङ सहितको लिफ्ट प्रविधिको सिँचाइ आयोजना निर्माण भएको छ। खानेपानी जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीले मङ्गला गाउँपालिका 3 पखेरमा जिल्लामै पहिलो पटक भूमिगत पानी तान्ने डिप बोरिङ प्रविधिको सिँचाइ आयोजना निर्माण गरेको हो। करिब रु 1 करोडको लागतमा निर्माण भएको आयोजना मार्फत जमिनभित्र पाइप राखेर विद्युतीय उपकरणको सहायताले तानेको पानी पोखरीमा सङ्कलन गरी नहर र पाइपलाइनबाट खेतबारीमा सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ।
यो पखेरमा अहिले एउटा नयाँ प्रयोग गर्न खोजिरहेका छौँ। यो हामीले चाहिँ सिँचाइ गर्न धेरै फाँटहरूमा अहिले चाहिँ मुहानहरू सुक्ने, सर्फेसको पानीले मात्रै नपुग्ने खालको चाहिँ समस्या म्याग्दी जिल्लाभरि नै छ। यो हामीले चाहिँ यो टेक्निकल भाषामा कन्जम्टिभ युज भन्छौँ। त्यो कन्जम्टिभ युजको चाहिँ हामीले चाहिँ यहाँ प्रयोग गरेका छौँ। यो सर्फेसकोमा चाहिँ हाम्रो 10 लाख रुपियाँ सुरुमा विनियोजन भएको थियो, अहिले त्यसमा 20 लाख थपिएको छ, 30 लाखले काम हुँदैछ भने यो लिफ्टको लागि चाहिँ सुरुमा हाम्रो यो 30 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, त्यसमा फेरि चाहिँ थपेर चाहिँ हामी यसलाई चाहिँ 60 लाखसम्म पुर्याउने योजनामा छौँ। र यो 60 लाख पुर्याइयो र यो 30 लाख टोटल 90 लाख भयो भने यो सर्फेस र लिफ्ट दुइटै चाहिँ योजना सम्पन्न हुन्छ। हामीले अहिले चाहिँ सम्पन्न गर्ने नै चाहिँ अब चाहिँ प्रयास गर्दैछौँ।
सुक्खायाममा भूमिगत र बर्खामा खोल्सा तथा मुहानको पानी प्रयोग गरेर सिँचाइ गर्न मिल्ने संरचना तयार पारिएको छ। आयोजना मार्फत 45,000 र 22,500 लिटर क्षमताको दुईवटा रिजर्भ टङ्की, 600 मिटर बढी पाइपलाइन र 650 मिटर पक्की नहर निर्माण भएको छ। 50 घरधुरी कृषकको 13 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगेको छ।
सिँचाइले गर्दा एकदम विगत 2 वर्ष अगाडि पनि हामीले धानको बिउहरू काटेर भैँसीलाई हालियो। अब यो सिँचाइले गर्दा हामीलाई धेरै राहत हुन्छ। यो ठुलो ट्याङ्की यहाँदेखि तल हाम्रो लगभग 240देखि 50 रोपनी जति जग्गाले सिँचाइ गर्छ। यहाँदेखि माथि गयो भने लगभग 70 रोपनी जति यता र यता हाम्रो सुन्तला बारी यता भइरहेको छ, यता हुनेवाला छ, यसलाई सपोर्ट गर्छ। 50 घर दूरी हामीलाई यता फाइदा छ भने माथि सुन्तला बारीतिर 20 घरको 20 घर।
बस्ती मुनिको म्याग्दी नदीमा बगेको पानी हेरेर चित्त बुझाउन बाध्य आकाशे पानीको भरमा खेती लगाउने पखेरवासीको खेतीयोग्य जमिन सिँचाइ सुविधाको अभावमा प्रयोगमा आउन सकेको थिएन। विगतका वर्षमा आकाशे पानीको भरमा साउनमा धान रोपाई गर्ने कृषकहरूले यसपालि असारको अन्तिम सातादेखि नै रोपाईको तयारी गरेका छन्।
नाजुक अवस्था थियो, खेती सुक्ने, बिउ राख्न नपाइने, मकैमा सिँचाइ गर्न नपाइने अवस्था थियो। अनि साउनमा पानी पलायो भने बल्ल सिस्टमले आफ्नो आफ्नो पालोमा रोप्ने अवस्था थियो। अहिले चाहिँ यो पानी आएपछि चाहिँ लगभग सहज तरिकाले रोपिन्छ भन्ने अनुमान लागिरहेको छ।
पर्याप्त पानी भएपछि रोपाई र सिँचाइका लागि पालो कुर्नुपर्ने समस्या हटेको छ। पानीका कारण उत्पन्न हुने विवाद हटेको र सामाजिक सद्भाव कायम राख्न सहयोग पुगेको छ।
सरकारले यस्तो ठाउँ बनाइदिएछ उद्योगको लागि। ड्रेनेज सिस्टम छ, वाटर ट्रिटमेन्ट प्लान्ट छ, हरेक प्लटको लागि टु वेमा गाडी जानलाई बाटो पनि छ, हरेक प्लटको लागि डेडिकेटेड ट्रान्सफर्मर छ र लाइनको सुविधा छिटै हुन्छ भन्ने हामी आश्वासना पायौँ। तर काम गर्दाखेरि जतिको कठिनाइ भोग्यौँ, सायद व्यक्तिगत रूपमा घरको काम बनाउँदा पनि त्यति कठिनाइ कसैलाई आउँदैन। बनाउँदाखेरि लाइन पाएनौँ, जेनेरेटर ल्याएर कन्स्ट्रक्सन काम गऱ्यौँ, पानीको व्यवस्था पाएनौँ, आफ्नै बोरिङ गाडेर पानीको व्यवस्था गऱ्यौँ। साँझ भए पनि यो सेजभित्रको पसेको होइन, हामी जङ्गल सफारीमा आएको जस्तो अनुभव भयो। स्याल देख्यौँ, खरायो देख्यौँ, साथसाथै बन्देल पो भेटियो पनि भयो र बाघ आएछ भने हल्ला भरेर यहाँ राति बस्नु पनि परेको थियो।
हामीले भन्नु खोजेको के भने सेज सञ्चालन गरेर सरकारले सेसबाट भाडा उठाउने होइन, भाडा उठाउने होइन, भाडा उठाएर सेस यो विकास हुने, सरकारले विकास गर्ने होइन। हाम्रो यो विनम्रतापूर्वक आग्रह। र यहाँ अरू केही गर्नै पर्दैन। यो 4-5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि हेमराज सर यहाँ समस्यै थिएन, केही पनि समस्या थिएन, किनभने एउटा पनि उद्योग थिएन, के समस्या थिएन। यहाँ जति उद्योग हुन्छ त्यति हेर्नुहोस् त पीडा बिचरा त्यो उद्योगीहरूको, यहाँ जसले उद्योग लगाइरहेको छ त्यो उद्योगीहरूको पीडा। अरू केही गर्नु पर्दैन। यहाँ सेसको जुन नियम छ त्यो नियम ऐन बनाउनु भएको छ, त्यसलाई हुबहु कार्यान्वयन गरिदिनुहोस्, यहाँ उद्योग सञ्चालन हुन्छ।
यहाँ चाहिँ समस्या नभएका होइनन्, समस्या विभिन्न समस्याहरू छन्। पहिलो कुरा चाहिँ भाडाको चाहिँ समस्या चाहिँ भाडा चाहिँ अहिले प्रति स्क्वायर मिटर 20 रुपियाँ छ, त्यो अलिक बढी भयो भनेर धेरै पहिलेदेखि नै उहाँहरूले गुनासो चाहिँ गर्नुभएको छ। र सरसर्ती यसो हेर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासका अरू अरू चाहिँ कुराहरूलाई हेर्दा पनि त्यो भाडा अलि चाहिँ महँगो भएको हिसाबले चाहिँ हामीले त्यसलाई भाडा घटाउन भनेर प्राधिकरणले एउटा चाहिँ छुट्टै कमिटी बनाएर त्यसलाई चाहिँ अध्ययन समिति बनाएर सुझावको लागि चाहिँ हामीले चाहिँ अनुरोध गरेका थियौँ र त्यो समितिले पनि त्यसलाई भाडा 10 रुपियाँ बनाउने भनेर एउटा सुझाव पनि दिएको छ र त्यसलाई चाहिँ हामी अगाडि प्रक्रियामा लैजानेछौँ। भाडाको विषय चाहिँ छ र अरू चाहिँ सानातिना जस्तै खानेपानीका कुराहरू, यहाँ चाहिँ बाटोघाटोको कुराहरू, बाटोघाटोमा त सामान्यतया चाहिँ समस्या चाहिँ छैन होला, तर चाहिँ खानेपानीका यस्ता यस्ता कुराहरू चाहिँ सानातिना समस्याहरू चाहिँ भएका जुन कुरा आएको छ त्यसलाई हामीले सम्बोधन गर्छौँ। धेरै चाहिँ ठुलो समस्या चाहिँ होइन, त्यसलाई चाहिँ हामीले अवलोकनमा थोरै चाहिँ लगानी गरेर पनि समाधान हुने विषय हुन्। 3वटा उद्योग चाहिँ निर्माणाधीन अवस्थामा छन्, 7वटा उद्योगहरू चाहिँ सम्झौता गरिसकेका छौँ र बाँकी टोटल 26वटा हो। बाँकी उद्योगहरूलाई चाहिँ हामीले अनुमति, प्लट अनुमति दिइसकेका छौँ। अब एउटा पनि उद्योग के अरे प्लट चाहिँ वितरण गर्नको लागि बाँकी छैन, सबै प्लट चाहिँ वितरण भइसकेको छ। र अब आउँदाखेरि चाहिँ अलिक ठुला ठुला खालका उद्योगहरू पनि आउने क्रममा हुनुहुन्छ। जस्तै यहाँ चाहिँ मैले अहिले पनि जानकारी गराएँ, गोल्डन स्टारले चाहिँ 8वटा प्लट चाहिँ लिनुभएको छ, सबभन्दा ठुलो चाहिँ एरिया चाहिँ उहाँले लिनुभएको छ। एउटा चाहिँ गार्मेन्ट उद्योगको छ, त्यस्तै हर्बलको छ, त्यस्तै पेपर प्लान्टको चाहिँ उद्योग छ, खानेपानीको चाहिँ मिनरल वाटर प्रशोधनको चाहिँ उद्योग छ, एउटा प्लास्टिक प्रशोधनको चाहिँ उद्योग छ। यस्ता उद्योगहरूले चाहिँ अर्को एउटा चाहिँ चाँदीको चाहिँ गरगहना बनाउने चाहिँ उद्योगको चाहिँ आएको छ। उहाँहरू उद्योगहरूले त्यही त्यस्ता खालको प्रकृतिका उद्योगहरू आउनुभएको छ। उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ चाँडै उद्योग स्थापना गरेर सञ्चालन गर्नको लागि हामीले चाहिँ वातावरण बनाउँछौँ।
राष्ट्रिय स्तरमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको रोजगार व्यवस्थापन महाशाखाको प्रमुखको जिम्मेवारीमा छु र मैले विशेष गरेर वैदेशिक रोजगारको सन्दर्भ हेर्ने भएको हुनाले कर्णाली प्रदेशको अवस्था चाहिँ के छ त भनेर सामान्य केही हामीसँग भएको तथ्याङ्कहरू यसो रिपोर्ट गरेका थिएँ। 16,88,000 जनसङ्ख्या रहेछ हामीसँग। जनसङ्ख्याको हिसाबले हामी 7वटा प्रदेशमा सबैभन्दा सानो रहेछौँ, भूगोलको हिसाबले ठुलो भए पनि। 16,88,000मा 6,18,000 जति मात्रै आर्थिक क्रियाकलापमा संलग्न हुनुहुँदो रहेछ। झन्डै 10 लाख मान्छेहरू आर्थिक क्रियाकलापमा हाम्रो प्रदेशको संलग्न नरहेको पाइयो र घरेलु काम बाहेक छुट्याइदिँदाखेरि महिलाहरू त अझै 30% भन्दा बढी नै बेरोजगार भएको अवस्था चाहिँ अथवा काममा संलग्न नभएको अवस्था चाहिँ देखियो। अब हाम्रो श्रम शक्तिको ओभरअलै हेर्दाखेरि 26% जति श्रम शक्तिले रोजगारी पाएको देखिन्छ। राष्ट्रिय स्तरको गरिबी 21% हाराहारीमा छ, कर्णाली प्रदेशमा 37% देखिन्छ। 40% हाम्रा दाजुभाइ दिदीबहिनीहरू मौसमी कामदारको रूपमा भारतमा काम गर्न जाने, अब केही कमाउने, अनि त्यसपछि फेरि खेतीपातीको सिजनहरूमा फेरि चाहिँ आफ्नो देश कर्णाली प्रदेश फर्किने चाहिँ अहिलेको अवस्था छ। हुम्ला, जुम्ला, त्यस्तै मुगु र कैलालीमा खाद्य असुरक्षाको अहिले पनि अवस्था चाहिँ विद्यमान नै देखिन्छ। र यसो हेर्दाखेरि मैले अब आफ्नै महाशाखामा हुँदा वैदेशिक रोजगारमा कति जानुभएछ त कर्णालीको 10वटा जिल्लाबाट अघिल्लो वर्ष भनेर हेरेको थिएँ, 13,426 जना वैदेशिक रोजगारमा गएको देखिन्छ र त्यो गएकोहरूमा पनि मलेसिया र गल्फमा जानेहरू एकदमै बढी सङ्ख्या चाहिँ देखियो। यसो हेर्दाखेरि अन्य प्रदेशहरूको तुलनामा गरिबी पनि बढी छ, अन्य प्रदेशहरूको तुलनामा चाहिँ बेरोजगारीको दरहरू पनि अलिकति बढी देखिन्छ, खाद्य असुरक्षाको वातावरण पनि अलि बढी नै देखिन्छ। र हिजो कुनै समय त्यो राज्यकै एउटा समृद्ध क्षेत्रको रूपमा रहेको कर्णाली प्रदेश, नेपाली भाषा खस भाषाको उद्गम स्थलको रूपमा आफ्नो पहिचान बनाएको कर्णाली प्रदेशलाई आर्थिक गतिविधिहरूतिरबाट हामीले विश्लेषण गऱ्यौँ, रोजगारीको पाटोहरूतिरबाट विश्लेषण गऱ्यौँ, गरिबीको पाटोतिरबाट विश्लेषण गऱ्यौँ, मानव विकासको सूचकाङ्कको पाटोतिरबाट विश्लेषण गऱ्यौँ। भनेपछि हामी चाहिँ देशको अन्य क्षेत्रहरूको तुलनामा अलिकति पछाडि नै रहेको अवस्था चाहिँ विद्यमान छ।
कर्णाली अब अगाडि बढ्दैछ। कर्णाली कृषिमा पनि क्रमशः आत्मनिर्भर हुने लक्ष्यमा अगाडि बढ्दैछ। दुध त हामीले बिक्री गऱ्यौँ गत वर्ष 10 करोडको, स्याउको गत वर्ष हामीले 50 करोड बेच्यौँ, यो वर्ष 70 करोड बेच्ने लक्ष्य छ। एउटा सानो मात्रै एउटा चाहिँ फिगर मात्रै भनेको, तर हामी 2 अरबभन्दा बढीको हामीले रैथाने बाली पनि अहिले हामीले बाहिर पठायौँ। अहिले उत्साहजनक आशा लाग्दो चाहिँ सहभागिता युवाहरूबाट छ भने फेरि केही पुराना उद्यमी व्यवसायीहरू निराशाजनक, केही ठुला उद्यमीहरू निराशमा हुनुहुन्छ। खास गरी मुकुन्द दाई आउनुभयो, सूर्यधारा सिमेन्टको मेरो उहाँसँग नियमित कम्युनिकेसन भइरहेको छ। उहाँले विगत लामो समयदेखि सुर्खेतमा ठुलो एउटा चाहिँ सिमेन्ट उद्योग सञ्चालन गर्न चाहनुहुन्छ, तर उहाँलाई अहिलेसम्म बत्ती पुगेको छैन, बाटो पुगेको छैन, खानेपानी छैन, कतिपय पूर्वाधारको हामीले गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि हामीले कतिपय पूर्वाधारमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्नेछ भने सँगसँगै दक्ष जनशक्ति उत्पादनको लागि हामीले सिपमूलक अलि दक्ष तालिम पनि हामीले दिनुपर्ने अवस्था कर्णालीको छ। सँगसँगै नीतिगत रूपमा पनि हामीले चाहिँ केही कानुनी कुराहरू पनि हामीले हल गर्नुपर्नेछ। पक्कै पनि तपाईँ हामी सबैले कर्णालीको उद्यमशीलताको लागि कानुनमा हामीलाई युवालाई कसरी लगानी गर्ने, कसरी सिपमूलक तालिम सिकाउने, कसरी उद्यमीहरूको चाहिँ बजार वस्तु बजारलाई के अरे वस्तु बजारमा ल्याउने, कसरी उहाँहरूलाई चाहिँ जग्गाको व्यवस्था गर्ने, कसरी उहाँको सुरक्षा गर्ने, कसरी उहाँलाई कमभन्दा कम चाहिँ सहुलियतमा उहाँलाई पुँजी दिने भन्ने बारेमा कागज रूपमा चाहिँ लेखे तापनि व्यवहारमा निकै चुनौती छ कर्णालीमा। पक्कै पनि आउँदो दिनहरूमा चाहिँ यो कुरा चाहिँ सरकारवाला सबै तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सच्याउनेछौँ।
देश प्रदेशको सङ्घात्मक ढाँचामा गएको छ, त्यसमध्येको एउटा प्रदेश कर्णाली प्रदेश हो। कर्णाली प्रदेश यस्तो प्रदेश हो जे गर्दाखेरि पनि बलिदानी गरिसकेपछि मात्रै प्राप्त गर्ने प्रदेशभित्र कर्णाली प्रदेश पर्छ। अरू प्रदेश संविधानबाट सभाबाट लेखिएर बिना रगत निर्माण भएका प्रदेश हुन् भने कर्णाली प्रदेश रगत बगाएर निर्माण भएको प्रदेश हो। यसैबाट के बुझिन्छ भने कर्णाली प्रदेशमा थुप्रै सम्भावनाहरू छन्, सबैको आकर्षणको केन्द्र छ, तर त्यसलाई चुम्नका लागि, त्यसलाई उपयोग गर्नका निम्ति गर्नु हुनुपर्ने न्यूनतम पूर्वाधार विकास नभएका कारणले गर्दा यसलाई समस्याका रूपमा, यसलाई नकारात्मक पर्यायवाचीका रूपमा लिने प्रदेशका रूपमा रहिआएको अवस्था छ। मलाई लाग्छ यस्ता कार्यक्रमका माध्यमबाट अब नकारात्मक पर्यायवाचीका रूपमा, समस्याका रूपमा वा विकटका रूपमा कर्णालीलाई होइन कि एउटा समृद्ध कर्णाली निर्माण गर्ने क्रममा यस्ता कार्यक्रमहरूले पक्कै पनि प्रेरणा जगाउनेछ। त्यसका निम्ति पनि म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। भर्खर मात्रै जिम्मेवारी निर्वाह गरेका कारणले गर्दा अहिले मैले धेरै कुरा भन्नु केही छैन। केही कुरा गर्नुपर्छ, केही कुरा गर्न सकिन्छ भन्ने मान्यताका साथ नै मैले आफूलाई जिम्मेवारीको अनुभूति गरिरहेको छु। तर हाम्रो समाज जस्तो समाज छ त्यो समाजलाई हामीले भनेको ठाउँमा लैजाने कुरा एकल प्रयासबाट सम्भव छैन। हाम्रो सामाजिक आर्थिक अवस्था जस्तो छ त्यसको प्रभाव हामी यस ठाउँमा रहनेहरूलाई प्रभाव पार्दो रहेछ। जुन समाज अविकसित छ, जुन समाज पछाडि छ, ऊ मिलेर हिँड्न चाहन्न, ऊ एक्लै हिँड्न चाहन्छ। चाहे घरभित्र होस्, चाहे त्यो दलीय व्यवस्था होस्, पार्टीभित्र होस्, चाहे त्यो व्यवसायका क्षेत्रमा होस्, एक्लै हिँड्न चाहन्छ। जसका माध्यमबाट जुन गतिका साथ विकास र निर्माण हुनुपर्ने हो त्यो हुन नसकिरहेको एउटा कारणलाई हामी सबैले घोत्किएर निहाल्न जरुरी छ भन्ने मलाई लाग्छ। र कर्णाली निर्माणका निम्ति सरकारको भन्दा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। यस कारणले कि गच्छे अनुसारको सरकार सञ्चालन गर्ने परिपाटीलाई हामीले स्वीकार गरेका छौँ। हाम्रो आन्तरिक आम्दानी गर्नुहुन्छ भने 65 करोड छ, तर यहाँ नै रहनुभएका निजी क्षेत्रको एउटैको कारोबार हेर्ने हो भने योभन्दा धेरै छ। त्यस कारणले मैले कर्णालीका सन्दर्भमा, यहाँको विकास र निर्माणका सन्दर्भमा सरकारको भन्दा निजी क्षेत्रमा जो विश्वास प्राप्त गरिरहनु हुने साथीहरूको महत्त्वपूर्ण भूमिका छ। कर्णाली ब्ल्याङ्क पेपर हो, खाली कागज हो, सबै क्षेत्रमा जे लेख्न चाहे त्यो बनाउने अवसरका रूपमा रहिआएको एउटा अवस्थामा मलाई लाग्छ आजको अघि हात उठाउँदाखेरि पनि 40 वा 40 वर्षभन्दा तलका उमेर अवस्थामा रहनुभएका धेरै युवा उद्यमीहरू यहाँ उपस्थित हुनुभएको छ। सबै मान्छे अघि नै हाम्रो गोविन्दजीले वैदेशिक रोजगारमा गएकाहरूमध्ये कर्णालीबाट गएका अधिकांश मान्छेहरू कहाँ गएका छन् त? तेस्रो मुलुकमा, त्यहाँ पनि शारीरिक श्रम बेच्ने ठाउँमा गएका छन्। तर त्यही श्रम हाम्रो ठाउँमा गऱ्यो भने के हुन्छ? देखिने गरी काम गर्यो भने त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा नकारात्मक छ। शारीरिक श्रम देखिने गरी काम गर्यो भने छिमेकीले हेर्ने दृष्टिकोण फरक छ, परिवारका सदस्यहरूले हेर्ने दृष्टिकोण फरक छ, आफन्तहरूले हेर्ने दृष्टिकोण फरक छ। त्यसकारणले काम गर्दा तलमाथिको कुरा हुँदैन। जे काम गर्दाखेरि पनि त्यो सम्मानको कुरा हो, इज्जतको कुरा हो, प्रतिष्ठाको कुरा हो भन्ने कुरा गर्न सकियो भने लुकेर काम गर्न गएका खाडीमा रहेका मानिसहरूलाई हामीले हाम्रै समाजमा राख्न सक्छौँ। त्यहाँ गएर पनि उनीहरूले गर्ने शारीरिक श्रम हो, तर त्यहाँ छिमेकीले देख्दैन, आफन्तले देख्दैन। कहिलेकाहीँ दुःखका बावजुद आयो भने विदेशबाट आएको भनेर सम्मानका साथ हेर्ने दृष्टिकोण भएकै कारणले मान्छे लुकेर पनि काम गर्नका निम्ति तेस्रो मुलुकमा गइरहेछन् भन्ने मलाई परिरहेछ। त्यस कारणले सामाजिक दृष्टिकोणलाई बदल्न सकियो भने हाम्रो प्रदेशमा भएको चाहे त्यो स्याउको कुरा होस्, बगैँचाको कुरा होस्, जडीबुटीको कुरा होस्, पर्यटन व्यवसायको कुरा होस्, हामीले हाम्रै ठाउँलाई हराभरा बनाउन सकिने अवस्था रहन्छ। मलाई लाग्छ यो कार्यक्रम मार्फत ध्यान आकर्षण महत्त्वपूर्ण हुन्छ, व्यक्तिको मात्रै होइन, तपाईँहरूको यो कार्यक्रम मार्फत प्रदेश सरकारले बनाउनु पर्ने नीतिमा पनि तपाईँहरूको ध्यान जाओस्। बनिरहेको नीतिका बारेमा पनि छलफल गर्नुहोस्। यदि ती नीति र कार्यक्रम हाम्रो आवश्यकता अनुसार छैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले सुझाव दिनुभयो, निष्कर्ष निकाल्नुभयो भने त्यसलाई अन्यथा नमानिकन तपाईँका असल भावनाहरू, यो कार्यक्रमले निकालेका निष्कर्षहरू प्रदेश सरकारका नीतिभित्र, प्रदेश सरकारका कार्यक्रमभित्र बनाउने कुरामा कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। म सबैलाई त्यो अपिल गर्न चाहन्छु। तर कार्यक्रमका आधारबाट बजेट माग्ने होइन, बजेटका आधारबाट कार्यक्रम बनाउने प्रचलन हाम्रो प्रदेशमा व्याप्त छ। त्यसबाट हामी व्यवसायीहरू पनि अछुतो रहिरहेको अवस्था छैन, जसको माध्यमबाट जसले सक्कली व्यवसाय गरिरहेछ त्यो धेरै टाढा छ, जसले कागज मिलाइरहेछ त्यो सरकारको नजिक रहिरहेको हो कि भन्ने मलाई पनि लागिरहेछ। त्यस कारणले सक्कली व्यवसायीहरूलाई सरकारको नजिक पुर्याउने कुरामा तपाईँ त्यसको नेतृत्व गर्ने साथीहरूले पनि अलिक ढङ्ग पुर्याउनुपर्छ कि भन्ने मलाई लाग्छ। नेतृत्व त गरिरहनु भएको छ विभिन्न संस्थाको साथीहरूले, ढङ्ग पुर्याउनु पर्ने हुन्छ कि त्यो आधारबाट तपाईँहरू प्रस्तुत हुनुभयो भने मलाई लाग्छ प्रदेश सरकारको तर्फबाट सकारात्मक होइन पहल कदमीका साथ त्यस्तो नीति बनाउने कुरामा अगुवाई गरिने कुरामा तपाईँहरूका बिचमा राख्न चाहन्छु। रमणीय अवस्थामा छ दसैँ जिल्ला, तर चन्द्रजीले भने जस्तै मैले पनि एउटा कुरा भन्न जरुरी ठाने यो फोरममा, यहाँका उपयुक्त चिजहरू होल्ड गरेर राख्ने चलन कर्णालीका निम्ति अर्को बाधक छ। होल्ड गरेर राख्ने, चाहे त्यो जलविद्युतको कुरा होस्, चाहे अरू पूर्वाधार र निर्माणको कुरा होस्, समय मिलाएर कार्यक्रम मिलाएर होल्ड गर्ने, त्यस मुताबिकको काम नगर्ने जुन तरिका छ, यदि साँच्चीकै गरी काम गर्ने गरी आउनुभयो भने हाम्रो गच्छे अनुसार, हाम्रो क्षमता अनुसार सरकारका तर्फबाट गर्नुपर्ने पूर्वाधार निर्माणको काममा अग्रसरताका साथ हात हालिनेछ। तर त्यसका निम्ति तपाईँ स्पोर्टमा देखिएको हुनुपर्नेछ, तपाईँले गर्न लागेको कुराको थालनी भएको हुनुपर्नेछ। त्यो प्रक्रियामा, कागजमा, योजनाका आधारबाट प्राथमिकताका साथ त्यसमा लगाउन सक्ने हामीसँग थोरै साधन र स्रोत छ, त्यसको पनि ढङ्ग नपुर्याएर हामीले छरेर काम गरिरहेछौँ। अहिले म सरकारको प्रमुख छु भन्न मलाई कुनै अप्ठ्यारो छैन। हामीले पनि कतिपय ढङ्ग नपुर्याएर पाएको स्रोत र साधन पनि के भन्दाखेरि छरछिट्यान हुने गरी खोज्न जाँदा नपाउने योजना जताततै हुने तरिका छ, त्यसलाई पनि हामी सुधार गर्ने पक्षमा छौँ। तर त्यसका निम्ति त दलीय व्यवस्था छ। अब दलीय व्यवस्थालाई पनि यो दिनदिनै बदल्ने कुरालाई पनि सहज मानेर चर्चाको विषय नबनाएर उद्योग व्यवसाय सञ्चालन गर्ने तरिकाको पनि बहस र छलफल चलाउनु पर्ने परिस्थिति हो कि भन्ने मलाई लाग्छ।